अघिको भिडियो त देखिसक्नु भयो होला है। म चाहिँ बिहानको एउटा भ्लग छुट्टै गरिसकेको थिएँ मैले। हिजो फुपूको घर गएको थिएँ म, अनि फुपूको घरबाट आएर यताउति सब मेरो भ्लग, पहिलाको भ्लग थियो नि, त्यो भ्लगमा आइसकेको छ होइन। त्यसपछिको भ्लग चाहिँ मैले अघि भर्खर कन्टिन्यू गरेँ हो। ग्यारेजमा गएँ, बाइक सबै क्लिन गराएँ होइन। बाइक छ्याक्क भयो बाइक भोलिको लागि होइन। अनि हेलमेट किन्न गएँ म। हेलमेट किनेको पसल चाहिँ यति अगाडि मैले देखाइसकेको छु। अनि त्यो हेलमेट किन्न गएको, यो मात्रै किनेर आएँ मैले यार, पैसै पुगेन यार। यसलाई चाहिँ 1800 अरे। अनि 1800को त हेलमेट आउँछ, त्यो पनि यो मात्रै किनेर अब यस्तै चलाउनु पर्ला बाइक, यस्तरी लगाएर होइन, यसरी चलाउनु पर्ला बाइक। के छ र, जोक्स अपार्ट, मैले हेलमेट किनिसकेँ। हेलमेट चाहिँ कुन होला, एनी गेस? सोचिसक्यो। त्यो हुन्छ नि बुलेटको हुन्छ, बुलेटको जस्तो कोप्रोवाला हुन्छ नि, त्यस्तो किनेको हेलमेट चाहिँ। Jokes apart guys, this is my helmet. Look at this, look at this. फक्सको helmet हो यो चाहिँ। घर यो पङ्खा नचलेको। कता यसको प्याट्ट पड्काउने बेला यहाँ। गर्मी भयो। ल, यस्तै थियो, यो भइगयो, भइहाल्यो। This is my helmet, guys. यस्तरी राख्न मिल्यो यसलाई, यसरी यसलाई यता माथितिर यसरी न यसरी राख्न नि मिल्यो, सबैतिर राख्न मिल्यो। बुटवल त खाड्यो नि नानी, गर्मी त एकछिन पङ्खा परेको 2 मिनट भयो। बाबा गर्मी त त्यही हो यार, मलाई गर्मी भयो, म पङ्खा परेर बस्न सक्दिनँ। त्यही हो गाइज, भोलि म डाइरेक्ट बाइक निकाल्ने बेला भेट्छु। मर्निङ गाइज, म चाहिँ उठिसकेँ। उठेर अनि फ्रेस भइसकेँ। अस्ति यस्तो कचेरा हुने बेला फ्रेस होइन, फेरि टोटली फ्रेस भइसक्यो म। त्यही पनि आँखा मेरो त्यस्तै हो, बिहान बिहान उठ्दा होइन, फ्रेस भइसक्यो म। अनि एउटा स्याड न्युज, मेरो हिजोको भ्लग जति सबै डिलिट भएछ। अरू भ्लग एडिट गर्दै थिएँ, त्यसमा यो पनि त्यसैमा होला, डिलिट गरिदिई स्टोरेज पुग्दैन भनेर भोलिलाई त्यो पनि डिलिट भएछ, सेट भयो होइन। अनि त्यो अब चाहिँ म रेडी हुन्छु, त्यसपछि म घर जानुपर्ने हुन्छ। स्टे ट्युन, हेरिराख्नु होला। अहिले चाहिँ मैले बाइक निकालिसकेँ। Wanna see one tap start. बाइकलाई तताउनु त पऱ्यो नि यार, यस्तो बाइकलाई तताउँछु, त्यसपछि म कपडा सपडा प्याक हान्नुपर्ने हुन्छ guys. Let's see what is happening. म चाहिँ मेरो बजारमा सानोतिनो काम थियो, त्यही भएर बजार हिँड्न गएको। त्यहाँबाट आएपछि चाहिँ सामान प्याक गर्नुपर्ने हुन्छ गाइजहरू। त्यही हो, म चाहिँ अहिले यहाँ मास्क किन्न आएको यहाँ अङ्कलकोमा, सक्नुहुन्छ गाइजहरू। ए सरी, मास्कहरू पन्जा किन्न आएको म चाहिँ यहाँ, बक्स किन्न आएको। मास्क पाएँ भने मास्क पनि किन्छु। मङ्की हुन्छ नि त, मङ्की क्याप के, त्यस्तो त्यस्तो के हो। त्यही हो, अब यहाँ किनेर फेरि घर जानुपर्छ, कपडा प्याक गर्नुपर्छ अनि घरतिर लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ रुममा चाहिँ सब मेस भइरहेछ। यहाँ चाहिँ मेरो रुममा चाहिँ सब मेस भइरहेछ। म चाहिँ रेडी हुँदैछु, सब क्लिन गर्छु अनि ब्याग बोकेर लाग्नुपर्ने हुन्छ। अहिले चाहिँ म रेडी भइसकेँ गाइज। अनि देख्न सक्नुहुन्छ मौसम पुरै सनी भाइब छ होइन। अनि अघि चाहिँ पानी पर्न लागिरहेको थियो, अहिले त पुरै मौसम क्लियर छ। अनि म चाहिँ रेडी भइसकेँ तलदेखि माथि। ए, यो हेलमेट चाहिँ हिजो भर्खर किनेको, मैले किन्छु भन्दै थिएँ। यो चाहिँ फक्सको हेलमेट हो, गुगल गर्न सक्नुहुन्छ रेट चाहिँ कति छ। त्यही हो, अब चाहिँ एकछिनमा म हिँड्नुपर्ने हुन्छ। ब्याग पनि प्याक गरिसकेँ, म ब्याग देखाउँछु। त्यति थोरै छ। म चाहिँ 3 दिनको लागि हिँडेको जम्मा। 3 दिन भइरहेछ। म फुपू घर गएर पनि 3 दिन बसेँ, अनि काम गरेर पनि 3 दिन राखिरहेको थिएँ मैले। त्यही हो, अहिले चाहिँ म अब हिँड्छु। ल भाउजू गयो र।
रुम क्लिन गरिदिइसकेँ सबै, अब चाहिँ जानु पर्यो गाइस। मेरो हात नै खायो क्या त बाइकको त ग्रिप। गएँ म। अब चाहिँ माइ धन्नु निकाल्ने पालो गाइजहरू, निकाल्नु पर्यो अब। वान ट्याप हेर्ने, वान ट्याप। टोटली बरु पुग्छ कि नै मलाई यार। पड्काइदिनु पर्छ क्या जाने बेला। ल अब चाहिँ हिँडेकै ल, राम्रोसँग जान पाऊँ गाइज। आन्टीले हेलमेट खतरा छ भनिदिएर यार। ल माइजू गएँ है, ल हस् हस्। जाउँ त फेरि मार्छ नि मार्छ। अब चाहिँ पेट्रोल भर्ने ठाउँतिर स्टार्ट गर्नु पर्छ ल। ग्यारेजमा जानु पर्यो म चाहिँ अब, कहाँबाट मिल्छ। साइड सिसा लाउन पर्दो रहेछ बे यार, त्यहाँबाट त ढिलो हुन्छ। यो फेरि मोटारमा के मलाई डर लागिरहेछ बे, चिप्लिन्छ भनेर डर लागिरहेछ कि बाइक यार। के गरेर टायरमा। हात पनि पुग्दैन अब त्यसमा यार। यस्तो त हेरिदिनु पऱ्यो के।
चालु त छैन।
के हुन्न, माथि तान्नुपर्छ। यो ट्याक ट्याक गरेको त्यही चेनले त होला नि होइन? ल
स्टार्ट गर्न मिल्छ कि मिल्दैन?
मिल्छ मिल्छ।
स्टार्ट गर।
काम मात्र है, फेरि स्पिड, म स्पिड चलाउनु आज। My family is waiting for me, so no speed, only ठिक्क। पन्जा ए एउटा मात्रै पन्जा लाएर हिँडिरहेको यार। हल्का चलबल त दिनु परिहाल्यो होइन डट भएपछि, तर स्पिड चाहिँ नो। तर हेलमेट धेरै मान्छेहरू सक भयो यार, के हो यार, म खत्रै हेलमेट किनेछु क्या। हजारको जान्छ किन यसमा पेट्रोल यार? ल है त पेट्रोल हाल्छु म पहिला। हजारको जान्छ यसमा, फुल हालिदिनु न फुल। फर्स्ट टाइम पेट्रोल हाल्दैछु फुल, त्यही भएर के थाहा नै क्या। यो बरु बाहिर छापिन्छ त अलिक भित्र राख्नुपर्छ।
हजारभन्दा बढी गयो भने हालिदिउँ।
हजार हालिदिनु, हजार।
फुल नै हुँदो रहेछ। एउटा मात्र पन्जा लगाएर हिँडिरहेको यार म यार बिल्ला। ल है त क्रस फायरमा अब माइलेज चेक गरौँ है। 1000को पेट्रोल हालेँ मैले, अघिसम्म यति यति थियो पेट्रोल, थोरै थियो। हिजो मैले 300को पेट्रोल हालेको थिएँ, बिहान त्यस्तो धेरै चलाएन, यति थियो पेट्रोल। हेरौँ अब 1000ले कहाँसम्म पुगिन्छ। म पेट्रोल हाल्न पर्छ कि नै त। ल let's begin. ओ चलबल is on 1000को era है। No era, sorry, my mistake. आइज आइज आइज, अब म जान्छु। होइन यार, म त स्पिड चलाउन्न के, मलाई गाली गर्छ नि घरबाट स्पिड चलायो भने, भ्लग देख्यो भने। त्यही पनि म स्पिड नै चलाउन्न यार। एउटा चाहिँ के डर लागिरहेछ भने यो घुम्टीमा हरि घुम्टी छ यो म घर जाने बाटोको, अनि मसँग फेरि हर्न छैन के यार, बुरबुर पारेर जाने होला नि म। हिजोको भ्लग पनि यहीँको भ्लग थियो मेरो, हो हेर्नुभयो होला, हेर्नुभएको छैन भने हेर्नु होला, खत्रै छ। जो केटाहरूसँगको फर्स्ट भ्लग थियो त्यो चाहिँ मेरो। अब भनौँ न भर्खर भर्खर भेटेको केटाहरू हो तिनीहरू पनि। मेरो साउन्ड आएको छ कि नै? यो मेरो बाइकको साउन्डले मेरो साउन्ड कोल्याप्स हान्ने जस्तो छ। I think so. Off गर्नु पर्यो अघि भिडियो। अहिले चाहिँ म धुलो देखाउन नि भिडियो बनाइरहेको छु फेरि। You wanna see धुलो? ओइ मासुलाई झन्डै हानेन यार, कस्तो चलाएको बे? सुरु हुन नै मेरो बाइक त चिप्लिन्छ के यार यस्तोमा यार, झार चलाउनु पर्छ। ए अघि के भन्छ, इन्डियनहरू आउँदै थियो कि होइन अटोमा, राइडर राइडर रे मलाई त यार। यो चाहिँ सुरुङ गराउँदैछ, म सुरुङ पनि देखाइहाल्छु। Don't worry guys, if you love me then I will give you my best guys. Sita Baba मन्दिर दर्शन दिउँ, ढोकिदिउँ है। यो त सुरुङ भयो। प्लिज स्टोरेजले मेरो पुगे हुन्थ्यो, साथ दिए हुन्थ्यो। यहाँको बाटो त खत्तम छ के यार। All the people look at me because of my bike, helmet and my camera. Because I am special. My family makes me special. Oh yaar. If they make me special, then it's my responsibility to give them happy in the future. So म पनि विदेश जान सक्छु हो क्या, जानु नै पर्छ यार। विदेश त नगई त no bro in this era विदेश is everything.
यस्तै छ सिद्ध बाबाको धुलो। ओके यहाँ ओके, हिजो मलाई रिस उठेको यार, बाइक राख्ने ठाउँ नै यारमा, बाइक राख्ने ठाउँ नै। अनि के भन्छ, बाइक राख्यो भने यस्तो कुनामा राख्नुपर्छ, अनि यहाँ राखेपछि अनि त्यो भइहाल्छ नि, गाडीले कुचे पनि हाम्रो गल्ती हुन्छ। अनि रोडमा राखेपछि सो हामी back return our private swimming pool. अझै काम चल्दै रहेछ यहाँ। ठिक छ, अङ्कलले गल्ती त गर्नुभयो तर रियलाइज गर्नुभयो पछि आफ्नो गल्ती। कति कम्फर्टेबल भयो यार मलाई यार। यस्तै हो कि यार गाडीहरू त, यो बाटो त त्यसै त डेन्जर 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 छ यो। हल्का भए पनि राम्रो बाटो है त। ल म यति चिल किन छु यार, I don't know how much I am chill. म अफ गर्छु यसपछि चाहिँ। ओइ यो बाटो राम्रो छ, यो त देखाउन पन्ता है। यस्तोमा के डर लाग्ने यार। स्टोरेज मेरो भगवान् साथ दियो ल मलाई, देऊ ल। रोड पनि यति सानो छ कि डरै लाग्ने कि। अब उहाँबाट आयो भने के गर्ने मैले, हर्न छैन मसँग। म स्लो नै छु है, स्लो नै छु म। यो चाहिँ यसलाई के भन्छ कि, यसलाई टिकटकमा मैले भाइरल देखेको थियो ठाउँ, के खोला भन्छ डराउनु दियो भन्दै थियो यार। भइसक्यो मैले यार कति ए यो साँच्ची मैले भनेको खोला चाहिँ यसरी आउँछ के, यो खोलाको डराउँदैन के हो, कि भूत खोला हो के भन्छ के यसलाई। I think so video राम्रै नै भयो होला। ओ my God धुलो, म सक्दैन यार जान यस्तो धुलोमा। ओभरट्याक नो, ओभरट्याक त हानिँदै होइन के यार यस्तो घुम्तीमा त। धार चाहिँ जाने बरु पछि जाने सक्छ त अरू देशकोले यस्तोमा चलाउन, नेपाली त हो यार। घर जाने बेला एक पाथी धुलो हुन्छ। त्यो छ एउटा पल्साको र एउटा के छ एउटा मुस्ताङबाट हेलमेट निकाल्दा धुलै धुलो निस्किने, त्यस्तै सिचुएसन पनि हुनसक्छ के यहाँ त। कपालबाट त निस्किन्न कि, तर कपडाबाट चाहिँ निस्किन्न भन्न मिल्दैन। अब चाहिँ छैन होला सायद लिक्विड। ल अब चाहिँ म काट्छु है। You wanna see guys how I am. यति भयो आएको, आउँदा बित्तिकै यस्तो धुलो धुलो भइसक्यो सबै। ल गाइस, अलि तल चाहिँ मेरो खुल्ला छ Don't find. त्यही पनि ठिकै छ है। त्यो म बन्द गरिदिन्छु। हेर्नु सक्नुहुन्छ गाइज, म चाहिँ पाल्पा पुगिसकेँ, पाल्पा तानसेन। अनि यसो साथीलाई यसो कुरौँ भनेको, यहाँ साथीलाई यसो भेटेर जाऊँ भनेर बसेको छु म चाहिँ। कलेजको साथी हो, यही पाल्पा तानसेनमा उसको घर चाहिँ। म यसो कल गरेर भेटेर फेरि निस्किन्छु म। गाइज, म चाहिँ अहिले पाल्पा आइसकेँ। पाल्पाको भ्यू हेर्नु होला गाइजहरू। यो भ्यू खत्रै छ यार। कहाँबाट आउनुभयो दाइ? किधर से आयो? इंडिया से? किधर से? इधर का सीन अच्छा है। यस्तो चलबल दिन पर्यो नि त यार। पाल्पा चाहिँ खतरा हो कि भ्यूमा त यार। केटाहरू, पाल्पाको भ्यू चाहिँ बवाल लाग्छ है मलाई। अरू जे भने नि Palpa is best place for view. Vlogger हे भन्दै थियो मलाई यार। म चाहिँ अहिले साथीकोमा जान लागेको, मेरै बाटोमा पर्छ। यसो आउन त भन्दै थिएँ, यसो बसेर नि आउनु पर्यो है। म चाहिँ ग्लोभ्स निकालिदिएको, अलि यहाँ गुम्म भयो क्या ग्लोभ्स लगाएर। मेरो साउन्ड आएको किन I don't know, तर पनि ठिक छ। म पाल्पाको बजारमा यहाँ पुग्छु कि नै योबाट, I don't know, hope so पुग्छु। ओए, यो त किन्जल हो त, म आउने गाडी यहीँ हो त। अहिले रोकेर हेर्न पर्ला भिडियो यार। I think Kinjal हो यो। म यही गाडीमा आउँथेँ क्या पहिला। पनि छ welcome लेखेको पाल्पाको। EV fast charging. त्यो पनि सुविधा रहेछ यहाँ। ए, पाल्पाको बजार कहाँ बे यहाँबाट? तर के मैले एउटा कुरा नोटिस गरेको, यो पुरानो पुरानो घरहरू हुन्छ नि, सबमा चाबी लाग्यो क्या यार। यो यस्तो घरहरूमा सबमा के घर मात्र हो यहाँ, सबै सरेन बाहिर। गाह्रो छ नेपालमा यार। त्यहाँ सोधौँ न। हेलो, यहाँ पाल्पा बजार आउँछ जान्छ यो बाटोबाट? पाल्पा बजार जान्छ यो बाटो? माथि हो त्यो welcome लेखेको थियो नि त्यतातिर हो। ए धन्यवाद। छुट्यो, म त यतै आएछु नि यार। म फोन गर्छु है यो साथीलाई। It's my bad luck guys, म अगाडि आएछु होइन, साथी उता माथिबाट माथि निस्किनु पर्दो रहेछ, यता ल माथि निस्किनु पर्दो रहेछ, म चाहिँ अगाडि गइदिएछु। पाल्पाको अघि मैले welcome भनेर आएको थिएँ नि, वेलकमको बोर्ड पनि त्यो हलिउड लेखेको जस्तो छ भनेर भन्थेँ नि, त्योबाट माथि जानु पर्दो रहेछ, म चाहिँ सिधै आएँ। It's my bad luck. अब फर्किने बेला भेट्नुपर्छ साथीलाई, त्यही भन्दै साथी ल अर्कोचोटि ल, म चाहिँ अब कन्टिन्यू गर्छु मेरो राइड। एकछिन यहाँ चाहिँ यसो बस्नुपर्छ होला म। थकाइ त लागेन मलाई, केही पनि लागेन, त्यही पनि ल यसो बस्दिनँ न त। मस्त रहेछ ठाउँ, फेस पोइन्ट लेखेछ, लेख्न पनि खत्रै छ। यहाँ बस्नु पऱ्यो। आया खसस, म यसो यहाँ बस्छु गाइज।
अनि यार हरिब झ्याउ लागिसक्यो यार। यहाँ चाहिँ मेरो बेबी छ, यहाँ चाहिँ म छु। मेरो सिसा खसिसक्यो, यस्तो राख्नु बाहेक अरू कुनै उपाय छैन। यस्तो बस्छु म, यस्तो फोटो खिच्नु पऱ्यो यार बाइकको यहाँ लिएर यार। यहाँ लिएर आज मजाले एकछिनसम्म मस्त हावा खाएर बाइकलाई यहाँ बसिराखेर सिसा लगाएर टाउकोमा यस्तो अलि छप्रीगिरी नगरौँ है, सिसा लगाएर टाउकोमा अब चाहिँ हिँड्न लागेको म। मेरो कपाल यस्तो भयो नि यार पसिनाले। त्यो हो। अब चाहिँ म यहाँ राखेँ, अब चाहिँ म घर डाइरेक्ट घरमा गएर गराउँछु, किनकि मसँग स्टोरेज छैन। अनि घरको रियाक्सन पनि लेख्नु, म डाइरेक्ट घरमा गइदिनेको लागि। मम्मीलाई यस्तो थाहा छैन, म आज आउने त थाहा छ कि, तर कति बेला हिँड्यो भन्ने थाहा छैन मम्मीलाई। त्यो भ्यू हेर्न सक्नुहुन्छ उतातिर, बब्बालै छ नि यार। अनि समीर गएको ठाउँ बवाल हुन्न। ल अब चाहिँ घर गएर भेटौँला है त। अब चाहिँ मैले रेनकोट लगाइसकेँ, किनकि पानी परिरहेछ हल्का छिटा छिटा। अब यस्तो हो के, डट बाइकमा पुलिसले के अरे के भन्छ, केही फल्ट नभए पनि फल्ट निकालिदिन्छ के। गाह्रो छ डट चलाउनेलाई। I don't even do any modification in my bike, so मलाई डराउनु पर्ने त केही छैन, त्यही पनि हेरौँ अब के गर्छ अब पुलिसले, पुलिसको हातमा छ। साउन्ड चाहिँ सानो ल्याउनु पर्छ कि यहाँ अब यसरी हिँड्छु त्यही भएर। यो चाहिँ रामदी पुल है गाइजहरू, सावधान पुल निर्माणमा छ अरे। उयो यतापट्टि झन् ठुलो गराउनु लागेको रहेछ यार। के हो के हो, सबको आँखा मतिर नै हुन्छ किन हो त्यस्तो? म के खास छ र यार गाइस, साथीहरू, त्यस्तो केही खास त छैन ममा। कहाँबाट चेकिङ बस्ने यार। यार। रोकेनन्, रोकेनन्। मैले यस्तो क्लिप हेरेँ भर्खरै, सबै वानमा खिचेछ यार। भेजा भयो नि। अब चाहिँ यति यति चाहिँ मलाई राम्रो गरेको छ है, यति 0.5मा। ल कति शीतलो भएको।
मसँग हर्न छैन यहाँ हर्न बजाउनलाई। हर्न के हो थाहा छ? यस्तो हर्न आउँदैछु है, यस्तो के। Wait a minute, हो आएँ अब त्यहाँबाट आउँदैछु, आउँदैछु है। रेनकोट निकाल्न पर्ने हो यार। म चाहिँ अहिले जिरो पुगिसकेँ अनि चार्ज पनि सकिरहेछ फोनको। त्यही हो, म चाहिँ अब घर गएर घरको रियाक्सन लेख्छु गाइज। यो लाएर तातो हरिप तातो भयो, म काट्छु सबै अब फ्रेस भएर घर। अब यहाँ 1 घन्टामा पुग्छु, 1 घन्टा पनि लाग्दैन मलाई त अब त स्पिड होइन, 1 घन्टामा पुग्छु अब। अरू चाहिँ पेट्रोल पम्पमा आयो गाइज, हामी कति भएछ पेट्रोल? 500 हाल्नुपर्छ, 1000को हालेको आधा सकिरहेछ। हजुर ल है त गाइज, 500को तेल हालिदियो फेरि। अब चाहिँ डाइरेक्ट घरमा हुन्छ। ए पुलिस जस्तो मानेको भए पुलिस रहेनछ, काम दिएर राखेको थियो अङ्कलहरूले, ठिक छ दिनुपर्छ। अब चाहिँ भ्यू हेरौँ है गाइज, भ्यू मिर्मीको भ्यू, मिर्मीको डाँडो, मिर्मीको डाँडो, आहा जान्न पऱ्यो फुलहरू मर्स्याङ्दी डाँडैमा, ओहो फुलहरू मर्स्याङ्दी डाँडैमा। न्युट्रलमा राखिदिउँ भनेको मिलेन। हे यार, here is my bike and here is me. यो चाहिँ ड्याम हो क्या यार, how big this is के। यहाँबाट लैदिउँ क्या बाइक हाँ? तर एकजनाको मैले भिडियो देखेको थिएँ यार, कहाँबाट तल हो कि माथि ल्याएको थियो कि माथि हो क्या सायद ल्याएको, लोट्यो होला। यस्तोमा त चिप्लिन्छ मेरो बाइक त यार, यस्तो झन्। यो गाइज यो चाहिँ ड्याम भयो यो, अनि यो चाहिँ कालीगण्डकी भयो। कता कताबाट पानी मिसेर बिजुली निकाल्छ यहाँबाट। त्यही हो, म चाहिँ यहाँबाट पनि जान मिल्छ घर, तर म चाहिँ उता पारीको बाटो जान्छु, पारीको बाटो बेस्ट थिङ्स हो। ल अब चाहिँ जाम, म चाहिँ यही देखाउनलाई यस्तो क्यामेरा निकालेको, ग्लोभ्स निकालेको निकालेको गर्नुपर्ने कि। ल गाइज ल, this is the definition of peace. अहिले चाहिँ बाटो त्यहाँ खन्दै रहेछ, त्यहाँ 40 मिनट जति रोकिनु पर्ने भयो यार, साह्रो छ। Guys look at the view. त पारीको गाउँ छ मेरो गाउँ है, त पारीको गाउँ छ मेरो गाउँ भ्यू। ए बाटो त यार छ्या, कस्तो बाटो आएछु म त यार छ्या। अब चाहिँ घर गएपछि, यो चाहिँ फाइनल घर गएपछि मेरो बोल्न चाहन्छु छैन। ल ए अफ रहेछ कि के अरे, बाटो गराउँदो रहेछ कि हजुर।
ल भाग्यमानी होस्।
भिडियो गराएको भिडियो नै अफ भएछ यार। ए
सही आएन।
कस्तो लाग्यो मम्मी हजुरलाई बाइक? हँ
डर ला बाइक they.
राम्रो हो कि नै? राम्रो त साउन्ड ठुलो आएको थियो यहाँ आउँदा।
खै मलाई के थाहा बाइक। आउँ।
वहीँ माथिबाट मैले भिडियो गराएर आएको थिएँ, अफ भइसक्यो भिडियो नै। सबैले हेरिरहेको थिएन, त्यो पुलिसहरू रहेछन् अझै।
कहाँबाट रहेछ? कहाँका?
उता पुलबाट गराएर आएको थिएँ, अफ भएछ कि, त्यही गराएको ठाउँमै अफ भएछ क्या। त्यही गराउँछु अनि स्टोरेज खाली गरेको थिएँ, सक्यो। ल, म चाहिँ अहिले घर आइसकेँ।
बालै
मम। हाँ? 2 महिना भयो, अझै खाएन।
किन आइछ?
खै ठिकै थियो त्यत्तिकै। कस्तो लाग्यो बाबा बाइक? हाँ?
मलाई त मनै परेन भाइ।
एक एकचोटि सबैलाई दिनु परिहाल्यो अब बाइक किनेपछि त्यही हो। यो चाहिँ लास्ट हो, अब चाहिँ म बाइक धुँदैछु। कहाँ डिलिट हुन्छ यो त। अब चाहिँ यहाँ बाइक धुनको लागि रेडी हुँदैछु गाइज। यहाँ ब्लग पेन्ट चाहिँ पसल बन्द गरेर हुन्छ। अनि खाना पनि पाकिसक्यो। आजको खाना चाहिँ हाम्रो बाबाले पकाउनु भएको सुकुटी हो। बाबाले खतरा गर्नु रहेछ त। अब चाहिँ हामी खाना खान्छौँ, त्यसपछि यो भ्लग एन्ड हुन्छ। मन परेमा भिडियोलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुन्छ। See you in the next vlog.